सबैजनालाई येशू ख्रीष्टको नाममा सलोम। र आजको दिनमा हामीलाई थाहा छ, अत्यन्त महत्त्वपूर्ण दिन हो आज। र जसरी येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नु भएको, आजको दिनमा हामीले त्यसको सम्झना याद गर्छौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। जसरी तपाईँ आफ्नै घरमा पनि आजको दिनमा भेला भएर सेवा गरिराख्नु भएको छ र वचन सुनिराख्नु भएको छ, म विश्वास गर्छु कि आजको वचनले तपाईँ र हामी सबैलाई आशिष दिनुहुनेछ। र आउनुहोस्, आजको वचनतर्फ हामी लाग्नेछौँ। आजको वचन जुन चाहिँ म तपाईँहरूको बिचमा लिएर आएको छु, आजको वचनको मुख्य शीर्षक छ येशूलाई हेरौँ, येशूलाई हेरौँ। येशू ख्रीष्टको समयमा हामी पाउँदछौँ कि रोमी राज्यको शासन चाहिँ बडो शक्तिशाली र तीव्र रूपले बढिरहेको थियो र धेरैभन्दा धेरै उनीहरूले राज्यहरू हासिल गरिरहेको थियो र उनीहरूको सेनाहरू अत्यन्त बलियो र शक्तिशाली सेनाहरू थियो। ती समयमा हामी पाउँदछौँ कि एउटा रोमी राज्यको सिटिजन अथवा नागरिक हुनु भनेको चाहिँ एउटा ठुलो कुरो हो, किनकि त्यहाँ चाहिँ नागरिक भयो भने चाहिँ उनीहरूले सुरक्षा पाउँदथ्यो र उनीहरूलाई एउटा उच्च तरिकाले चाहिँ हेर्ने गर्थ्यो। र हामी पाउँदछौँ कि रोमी शासनको पालोमा चाहिँ उनीहरूको सबै कामहरू चाहिँ धेरै नै अत्यन्त गम्भीर रूपले र सबै कुरोलाई चाहिँ टटोलेर न्याय पूर्वक उनीहरूले चाहिँ कार्यहरू गर्थ्यो। र त्यति मात्र होइन, उनीहरू सबै कुरोमा चाहिँ प्रख्यात थियो र उनीहरूको कामहरू, उनीहरूको हात हतियारहरू, उनीहरूको जुन चाहिँ टेक्नोलोजी कार्य युज गर्थ्यो त्यो अत्यन्त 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 राम्रो थियो। अनि हामी पाउँदछौँ कि जब एउटा साधारण सिपाही पनि रोमी राज्यमा भर्ती हुँदाखेरि चाहिँ उसलाई धेरै ट्रेनिङहरूबाट जानु पर्दथ्यो र उनीहरूको ट्रेनिङहरू धेरै हुँदथ्यो। र एउटा सिपाहीले पनि जब उनीहरू काम गर्थ्यो अनि काम गरेर उनीहरूको ऱ्याङ्क बढ्थ्यो, त्यो यत्तिकै यत्तिकै उनीहरूको ऱ्याङ्क बढ्दैन थियो, तर उनीहरूले धेरै धेरै कामहरू कार्यहरूबाट गएर मात्रै उनीहरूको ऱ्याङ्कहरू बढ्थ्यो। त्यति मात्रै नभएर हामी पाउँदछौँ कि एउटा साधारण सिपाहीबाट जब ऊ कप्तान हुँदछ, ऊ कप्तान हुनुको लागि चाहिँ हामी पाउँदछौँ कि उनीहरू धेरैभन्दा धेरै उसको जीवनमा चाहिँ कार्य भएर जानु पर्दथ्यो। र जस्तो कि उसको डिसिप्लिनलाई हेर्थ्यो, ऊ कतिको डिसिप्लिन छ, उनी कतिको अनुशासनमा हिँडिरहेको छ, उसले कतिको लडाइँहरू जितिरहेको छ, कसरी उसले हात हतियारहरू चलाउँछ, कुन चाहिँ तरिकाले उसले हात हतियार चलाउँछ, उसको सोच कस्तो छ, उसको षड्यन्त्र उसले जब रच्छ लडाइँको लागि उसको सोच कस्तो छ, अनि उसले लड्दाखेरि कति सिपाहीलाई मार्यो, कसरी मार्यो, कसलाई रक्षा गर्यो, ती सबै हेरेर चाहिँ उसलाई चाहिँ एउटा सिपाहीबाट चाहिँ अर्को कप्तान बनाउनु अथवा त्यो ऱ्याङ्क बढ्नुको लागि चाहिँ ती सबै कुरो हेरेर बल्ल उसलाई चाहिँ ऱ्याङ्क उसको बढाउँदथ्यो। अनि हामी पाउँदछौँ कि वचनमा पनि हामी कतिपय पाउँदछौँ कि रोमी सिपाहीहरूको विषयमा पनि र साथै साथमा कतिपय कप्तानहरूको विषयकोमा पनि हामीले पाउँदछौँ बाइबलमा कि कसरी ती रोमी राज्यको कप्तानहरूको विषयमा घटनाहरू पनि पाउँदछौँ। तर एउटा रोमी राज्यको कप्तान हुनु भनेको चाहिँ एउटा ठुलो दर्जामा भएर चाहिँ काम गर्नु हो र एउटा सम्मान, मान, इज्जत पाउने चाहिँ कार्य पनि हो त्यो बेलामा। र हामी पाउँछौँ कि जब रोमी शासनको पालोमा जब रोमीले शासन गरिरहेको थियो, त्यहाँ येशू ख्रीष्ट पनि जन्मेको समय हामी पाउँदछौँ र उहाँको मृत्यु पनि उनीहरूकै शासनमा भयो। रोमी शासनको पालोमा जब हामी हेर्दछौँ कि जब एउटा कप्तानलाई जिम्मेवार दिन्छ, उनीहरूले बखुबी राम्रोसँगले त्यो जिम्मेवारलाई चाहिँ पुरो पनि गर्दछ। उसले सबै कुरो हेर्दछ। उसको मुनि आउने मानिसहरू त्यो पालोमा जब एउटा कप्तानको भित्र लगभग 100जना सिपाहीहरू उसको अन्डरमा काम गर्थ्यो भने उसले कसलाई कहाँ खटाउनु छ, के गर्नु छ भनेर उसले त्यो जिम्मेवारलाई चाहिँ राम्रोसँग लिँदथ्यो। र यसै कारणले गर्दाखेरि उनीहरूलाई एक्स्ट्रा फेसिलिटिसहरू पनि दिँदथ्यो, कि त उनीहरूको आफ्नै गभर्मेन्टले उनीहरूलाई, सरकारले उनीहरूलाई आफ्नै सरकारी कोठाहरू दिन्थ्यो, घरहरू दिन्थ्यो र अरू अरू छुट्टै उनीहरूमा फेसिलिटिस पनि हुन्थ्यो रोमी राज्यको शासनकालमा चाहिँ। अनि हामी पाउँदछौँ कि त्यही शासनकालमा अघि मैले भनेको जस्तो कि येशू ख्रीष्ट पनि जन्मेको हुन्छ र येशू ख्रीष्ट त्यही शासनकालमा पनि, उनीहरूकै शासनकालमा येशू ख्रीष्टलाई पनि मारेको विषयमा हामी पाउँदछौँ। हामी पल्टाउनेछौँ लुका 7:1-10सम्म, लुका 7:1-10सम्म।
त यहाँ पनि हामीले पाउँदछौँ कि कसरी एउटा कप्तानले चाहिँ विश्वास गरे येशू ख्रीष्टलाई, कि प्रभु येशू ख्रीष्टले त्यहीँबाट उसको नोकर चङ्गाइ हुन्छ भने यहीँबाट भनिदिनुहोस् भन्दाखेरि साँच्ची नै त्यहाँ पनि उसको नोकर त्यतिखेर चङ्गाइ हुन्छ। त यहाँ पनि एउटा कप्तानको विषयमा हामी पाउँदछौँ कि एउटा कप्तानले पनि काहीँ न काहीँ गएर प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गरिरहेको छ, किनकि उनीहरूले देखिरहेको छ आर्मीहरू त्यहाँ सिपाहीहरू घुमिरहेको छ, प्रभु येशू ख्रीष्टलाई पनि प्रभु येशू ख्रीष्टको कार्यहरू पनि गरेको देखिरहेको छ, उनीहरूले सुनिरहेको छ भनेर हामी थाहा पाउँछौँ कि कसरी एउटा कप्तानले पनि येशू ख्रीष्ट कहाँ जाँदछ र भन्दछ कि मेरो नोकरको लागि यहीँबाट प्रार्थना गर्नु। या हामी पाउँदछौँ कि त्यो रोमी राज्यको शासनकालमा पनि काहीँ न काहीँ गएर चाहिँ यी कप्तानहरूलाई पनि विश्वास रहेछ काहीँ न काहीँ गरेर भनेर हामी पाउँदछौँ। जब प्रभु येशू ख्रीष्टको कार्यहरू भयो अनि जब येशू ख्रीष्टलाई लाग्यो कि अब मेरो मृत्यु चाँडै आउँदैछ भनेर, अनि प्रभु येशू ख्रीष्टले आफूलाई तयार गर्यो। उहाँले आफ्नो चेलाहरूलाई पनि भन्नु थाल्यो यी कुरोहरू कि उहाँको मृत्यु अब चाँडै आउँदैछ भनेर। अनि हामी थाहा पाउँछौँ कि उसले अन्तिम भोज आफ्नो चेलाहरूसँग लिँदछ र जब येशू ख्रीष्टलाई पक्रिन्छ अनि पक्रेर त्यसपछि हामी पाउँदछौँ कि उसलाई जति पनि यहुदीहरूको उनीहरूको शासनकालमा यहुदीहरूको पनि छुट्टै उनीहरूको कोर्ट हुँदथ्यो, त्यतिखेर छुट्टै अदालत हुँदथ्यो। त्यहाँ पनि येशू ख्रीष्टलाई लगेर चाहिँ ती धर्मगुरुहरूले येशू ख्रीष्टलाई दोष देखाउनु खोज्छ अनि दोष देखाएर चाहिँ उहाँलाई त्यसपछि पिलातुस कहाँ लैजानुको लागि आदेश दिन्छ। अनि हामी पाउँदछौँ कि जब पिलातुस कहाँ जान्छ, पिलातुसले येशू ख्रीष्टलाई हेर्छ र येशू ख्रीष्टमाथि कुनै दोष देख्दैन। अनि तर यी क्रममा चाहिँ जब येशू ख्रीष्टलाई पक्रिने क्रममा चाहिँ उनीहरूले एउटा अनुमति माग्नु परेको थियो पिलातुसबाट, अनि अथवा जो पनि त्यो शासनकाल रोमी शासनकालबाट चाहिँ अनुमति माग्नु थियो। अनि जब उनीहरूले अनुमति दिँदथ्यो, उनीहरूले अनुमति मात्रै दिँदैन थियो तर एउटा कप्तानलाई चाहिँ पठाउँदथ्यो त्यो समयमा र कप्तानलाई चाहिँ जिम्मेवार दिँदथ्यो त्यसको हेरचाह गर्नु, त्यसलाई पुरो अन्तसम्म पुरो गर्नुको लागि। मलाई थाहा छैन हुन सक्यो येशू ख्रीष्टको विषयमा कुन चाहिँ कप्तानलाई दिएको थियो त्यो समयमा उसलाई त्यो जिम्मेवारलाई हेर्नुको लागि, तर हुनसक्यो त्यो कप्तानले त्यो चिठी लियो होला गभर्मेन्टबाट, गभर्नरबाट, अनि त्यसको पछि उसले सिपाही लिएर गयो होला त्यो धर्मगुरुहरूसँग, यहुदी धर्मगुरुहरूसँग गयो होला अनि येशू ख्रीष्टलाई गेत्सेमने बगैँचामा पक्र्यो होला। मलाई थाहा छैन, हुनसक्यो त्यस्तो कार्य चाहिँ गर्थ्यो प्राय। अनि अहिले पनि हामीलाई थाहा छ त्यो कार्य त्यस्तै पनि गर्छ कि तपाईँले कसैलाई यत्तिकै पक्रिनु सक्नुहुन्न जबसम्म तपाईँले अनुमति पाउँदैन। अनि हामी यहाँ पाउँदछौँ कि जब प्रभु येशू ख्रीष्टलाई लगे, जब प्रभु येशू ख्रीष्टलाई लगे त्यहाँ पिलातुसले जब देख्छ तीनचोटि चाहिँ उसले आफ्नै मुखबाट भन्दछ कि मैले कुनै दोष देख्दिनँ भनेर। त पिलातुसले कुनै दोष देख्दैन येशू ख्रीष्टलाई त्यहाँ चाहिँ उसले गल्ती गरेको, जहाँ उसलाई पक्रिनु पर्ने र क्रुसमा चढाउनु पर्ने। तापनि धर्मगुरुहरू शास्त्री फारसीहरूले चाहिँ उनीहरूलाई जबरजस्ती क्रुसमा चढाउने भन्ने उनीहरूले दबाउ दिइरहेको हुन्छ। अनि त्यति मात्रै नभएर उसलाई फेरि त्यहाँबाट चाहिँ हेरोद राजाकोमा लिएर जानु आदेश दिन्छ पिलातुसले। हेरोद राजाले पनि हेर्दछ त्यहाँ उसलाई कुनै दोष देख्दैन, उसलाई त्यसपछि भन्छ कि यो मामला चाहिँ पिलातुसले नै लियोस् भनेर। फेरि उसलाई पिलातुस कहाँ लान्दछ र पिलातुसले भन्दछ कि मैले यसमा दोष दिँदैन, त्यही पनि म यसलाई अलिकति कुटेर कोरा लगाएर छाडिदिनेछु। अनि त्यसपछि उसलाई कोरा लगाउँछ, तर सबै मानिसहरूले जोडले कराउँछ कि येशू ख्रीष्टलाई चाहिँ क्रुसमै चढाऊ, क्रुसमै चढाऊ भनेर। अनि हामी पाउँदछौँ कि येशू ख्रीष्टलाई जब पिलातुसले सुन्दछ यो कुरोहरू, सबै मानिस जनताले चाहिँ क्रुसमा चढाऊ भनेर नारा लगाएको, अनि पिलातुसले हात सबैको अगाडि धोएर भन्छ कि यस मान्छेको रगत चाहिँ ममा लाग्ने छैन, र भिडले चाहिँ त्यो जिम्मेवार लिन्छ कि येशू ख्रीष्टको रगत चाहिँ हाम्रो र हाम्रो पुस्ताहरूमा बरु लागु होस् भनेर, तर येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चढाऊ भनेर चाहिँ उनीहरूले आदेश दिन्छ। यसै कारणले गर्दाखेरि आदेशभन्दा पनि जब मानिसहरू कराउँछ, त्यो कराएको सुनेको कारणले गर्दाखेरि पिलातुसले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा चढाउनुको लागि आदेश दिन्छ अनि जिम्मेवार दिन्छ र उनीहरूको हातमा छोडिदिन्छ। त्यसपछि हामी पाउँदछौँ कि जब येशू ख्रीष्टलाई त्यहाँबाट लान्छ। अनि लाँदाखेरि हामी पाउँदछौँ कि यो कार्यहरू प्राय यो सिपाहीहरूले गरिराख्ने कार्यहरू हो, जो उनीहरूलाई थाहा थियो। अब प्रभु येशू ख्रीष्टलाई चाहिँ खप्पड भन्ने ठाउँमा लग्यो। त्यसपछि त्यहाँ येशू ख्रीष्टलाई चाहिँ अब क्रुसमा चढाउने छ भनेर। अनि हामी पाउँछौँ कि दुईजना चोर पनि त्यहाँ थिए येशू ख्रीष्टसँगै, उहाँलाई क्रुसमा चढाउनुको लागि। हामी थाहा छ कि जब रोमी सिपाहीहरूले तयारी गरे, उनीहरूसँग सबै कुरो थियो, उनीहरूसँग हात हतियार थियो, उनीहरूसँग काँटी थियो, खम्बर थियो, अनि उनीहरूसँग जे जे हतियारहरू हुनुपर्ने ती सबै कुरो उनीहरूले बोकिसकेको थियो। र अब उनीहरू जाँदैछ येशू ख्रीष्टलाई लतार्दै, कुट्दै, पिट्दै, अनि मानिसहरूले थुकिरहेको थियो र त्यो खप्पड भन्ने ठाउँमा लगे। त्यसरी त्यहाँ दुईजना चोर पनि थियो। र त्यति मात्रै नभएर जब उनीहरू तयारीमा हुँदै थियो, त्यहाँ मान्छेहरू हल्ला गरिरहेको थियो, कराइरहेको थियो। अनि उतापट्टि चोरलाई अर्को चोरलाई बाँधिरहेको छ, उतापट्टि त्यो चोर कराएको छ, रुको छ, अर्को उतापट्टि चाहिँ अर्को फेरि चोर पनि कराएको छ, रुको छ। अब किनकि उनीहरूको मृत्यु चाँडै आउँदछ, मृत्यु भने उनीहरूको आँखाको वरिपरि घुमिरहेको छ, उनीहरूलाई डर लागेको छ, उनीहरूको हृदयको ढुकढुकी बढिरहेको छ, उनीहरूले अनुरोध गरेछ मलाई नमार, मलाई नमारेर भनेर होला। ती हल्लाहरू भइरहेको छ, ती स्वरहरू कराइरहेको छ। यहाँ येशू ख्रीष्टलाई पक्रेर उनीहरूले येशू ख्रीष्टको लुगालाई च्यात्छ अनि येशू ख्रीष्टलाई क्रुसमा सुताउँछ। अनि येशू ख्रीष्टलाई त्यो क्रुसमा सुताउँछ। तर यहाँ येशू ख्रीष्टमा कुनै त्यो हल्ला देख्दैन, कुनै कराएको चिच्याएको देखेको छैन। तर यो सबै कुरो एकजना कप्तानले चाहिँ हेरेर ख्याल गरिरहेको थियो। अनि उसले सोचिरहेको थियो कि यो मान्छे कस्तो छ, यो मान्छेलाई पिलातुस धरीले पनि कुनै दोष देखेन, यसलाई त क्रुसमा किन चढाएको? जब पिलातुस धरीले पनि तीनचोटि पनि उसले कुनै दोष देखेको छैन, तर उसलाई आदेश दिएको छ र ऊ त्यो काम गर्नै परेको छ, किनकि उसलाई आदेश दिएको कारणमा। तर त्यहाँ देखेको छ कि यो मान्छे शान्त छ, चुपचाप बसिरहेको छ, कुनै उसलाई डर छैन कि ऊ मर्दैछ भनेर, किनकि उसको आँखाले धेरै मानिसहरूलाई देखेको छ, धेरै चोर डाकाहरूलाई देखेको छ। जब उनीहरूले क्रुसमा चढाएको देख्दाखेरि उनीहरू रुको, कराएको, सरापेको, तर यो मानिस उसको जीवनकालमा कहिले त्यस्तो नघटना घटेको उसले आफ्नो आँखामा देखिरहेको छ कि यो मान्छे छुट्टै छ, यो मान्छे शान्तिमय छ। त्यति मात्रै नभएर जब उसलाई लतारेर बाटोमा लिएर आएको थियो, ती स्त्रीहरू रुँदाखेरि उसले येशू ख्रीष्टलाई देखेको थियो र सुनेको थियो कि येशू ख्रीष्टले भन्दछ कि हे यरूशलेमको छोरीहरू, मेरो लागि नरो। यहाँ ऊ अचम्म मान्दछ कि एउटा मान्छे जो लाचार छ, जो मर्नुको लागि जाँदछ, तापनि उसले आफ्नो लागि चिन्ता गरेको छैन, उसले अरूको लागि चिन्ता गरेछ। यो कस्तो किसिमको मान्छे हो, यो कस्तो किसिमको सोचको मान्छे होला? उसले भनेको छ मेरो लागि चिन्ता नगर, आफ्नो र आफ्नो छोराछोरीको लागि चिन्ता गर। यो कस्तो किसिमको मान्छे जो आफ्नो लागि होइन तर अरूको लागि चिन्ता गरेको छ। अनि यहाँ जब उसलाई क्रुसमा सुताएको छ, उसलाई कसैले उसलाई जबरजस्ती गर्नु परेन, उसलाई सुताउनु परेन, उसको हातहरू तन्काउनुको लागि जबरजस्ती उसलाई खिच्नु परेन, तान्नु परेन, यहाँ येशू ख्रीष्टले दिएको छ। अनि यो कप्तानले याद गरिरहेछ कि अनि सोचेछ यो कस्तो किसिमको यो मान्छे हो, कस्तो किसिमको यो मान्छे हो जो कि मृत्यु उसको आँखाको वरिपरि घुमिरहेको छ र पनि यो मान्छे चाहिँ चुपचाप बसिरहेको छ र दिइरहेको छ। अनि त्यति मात्रै नभएर जब उसको हातलाई तान्यो र काटी राख्यो र जब काटी र हम्मरले त्यो काटीलाई ठोक्यो अनि उसको हात छेडियो अनि उसको हातबाट जब रगत बह्यो, हुन सक्यो त्यतिखेर येशू ख्रीष्ट के अरे त्यो मानव शरीरमा भएको कारणले गर्दाखेरि उसलाई दुःख थियो, उसले रोएको थियो होला अथवा उसले जोडले आया भनेको थियो होला, कराएको थियो होला। त्यसपछि हामी पाउँछौँ उसको खुट्टामा पनि त्यही कार्य गरे। अनि जब उसलाई क्रुसमा टाँगे अनि यो कप्तानले हेरिरहेको थियो कि यो येशू ख्रीष्ट भन्ने जो क्रुसमा टँगिरहेको थियो अनि ऊ अब मृत्युको अगाडि छ। अनि यहाँ उसले एउटा कुरो सुन्दछ, येशू ख्रीष्टले बोलेको, र उसले ध्यान दिँदछ कि येशू ख्रीष्टले के भन्दछ, किनकि अघि पनि येशू ख्रीष्टले अरूको लागि चाहिँ चिन्ता गरिरहेको थियो। अनि यहाँ सोच्दछ कि अब येशू ख्रीष्टले यो येशू ख्रीष्टले के भन्दछ। अनि अचम्म हुँदछ जब यो येशू ख्रीष्टको वचनलाई यो कप्तानले सुन्दछ। अनि उसले के सुन्दछ?
यहाँ येशू ख्रीष्टले पितासँग प्रार्थना गरेको सुन्दछ र यो प्रार्थनामा उसले सुन्दछ, भन्दछ, हे पिता, हे पिता, यिनीहरूलाई क्षमा गर, किनकि यिनीहरूले के गर्दछ यिनीहरूले जान्दैन। त्यो कप्तानको लागि अचम्मको कुरो थियो कि कसरी एउटा मान्छे जो काँटीमा झुन्डिरहेको छ, जो एउटा एउटा सास लिनुको लागि तर्पी तर्पी मरिनु परेको छ, उसले देखिरहेको थियो उसको जीवनकालमा जब उसले कैयौँ मानिसलाई क्रुसमा चढाउँदाखेरि ऊ कराएको थियो, चिच्याउँछ, त्यो मानिसहरूलाई जसले क्रुसमा उसलाई टङ्गायो तिनीहरूलाई सरापेको हुन्छ। तर यहाँ देख्दछ येशू ख्रीष्ट उल्टै फेरि उनीहरूकै लागि क्षमा माग्दछ पिताबाट, यिनीहरूलाई क्षमा गर, किनकि यिनीहरूले के गर्छ यिनीहरूलाई जान्दैन। हो, त्यो वचन उसले कहिले त्यस्तो नसुनेको, त्यो कहिले नसुनेको जो क्रुसमा मर्दाखेरि त्यस्तो वचन भन्ने कोही व्यक्तिले क्षमाको लागि, त्यो पनि हाम्रो लागि, त्यो पनि हाम्रो लागि। प्रियजन, हामी आज त्यो आवाजलाई सुन्नु परेको छ, येशू ख्रीष्टले भन्ने आवाजलाई सुन्नु परेको छ। जसरी प्रभु येशू ख्रीष्टले, हे पिता, यिनीहरूलाई क्षमा गर, किनकि यिनीहरूले के गर्छ यिनीहरूले जान्दैन। कति समय हामी यो कुरोलाई बिर्सन्छौँ कि प्रभु येशू ख्रीष्टले हामीलाई क्षमा दिएको छ, हामी क्षमा पाएको व्यक्तिहरू हो भनेर। यो कप्तानले जब सुन्दछ ऊ अचम्म मान्दछ र भन्दछ कि यो कस्तो व्यक्ति हो, कस्तो व्यक्ति हो। त्यो जब सुनिसकेपछि एउटा चोरले भन्दछ कि उसले भन्दछ कि ल, यदि तँ प्रभु हो भने, यदि ख्रीष्ट हो, यो परमेश्वरको पुत्र हो भने आफूलाई क्रुसबाट झार्ला, हामीलाई पनि झार्ला, बचा, आफूलाई पनि बचा र हामीलाई पनि बचा। तर अर्को चोरले भन्दछ, उसले भन्दछ, तैँले किन यस्तो भनेको? हामीले गल्ती गरेको कारणले गर्दा हामीले हाम्रो यो दोष पाइरहेको छौँ, हामीले यो पीडा र हाम्रो मृत्यु आएको छ भने यो येशू ख्रीष्टले कुनै त्यस्तो काम गरेको छैन। अनि उसले भन्दछ, येशू जब तपाईँ स्वर्गमा हुनुहुन्छ मलाई याद गर्नुहोस्, मलाई पनि याद गर्नुहोस्। र येशू ख्रीष्टले फेरि यहाँ मुख खोलेर भन्दाखेरि यो कप्तानले फेरि सुनिरहेको हुन्छ अनि यहाँ भन्दछ कि तँ आज नै मसँग स्वर्गमा हुनेछस्। यो कप्तान छक्कै पर्छ, उसले छक्कै पर्छ कि यो येशू जो क्रुसमा टङ्गेको छ, यो व्यक्तिले भनेको छ कि आज नै तँ मसँग स्वर्गमा हुनेछस्। त्यहाँ उसले उसको हृदयको प्रश्नको उत्तर पाउँदछ। उसले यो उत्तर पाउँदछ कि यदि मलाई स्वर्गमा लानु छ भने एकजना व्यक्तिले मात्रै लानु सक्छ, त्यो चाहिँ येशू ख्रीष्ट। येशू ख्रीष्टले मात्रै मलाई स्वर्गमा लानु सक्छ। प्रियजन, हामीले यो कुरो कति समय बिर्सन्छौँ कि येशू ख्रीष्टले मात्रै तपाईँ र हामीलाई स्वर्ग लानु सक्नुहुन्छ। कति समय हाम्रो पैसा, हाम्रो धन, रुपियाँ, हाम्रो बल, हाम्रो पढाइ, ज्ञान, बुद्धिमा हामी भरोसा राख्छौँ, तर हामी बिर्सन्छौँ कि येशू ख्रीष्ट मात्रै त्यो शक्तिशाली प्रभु हुनुहुन्छ जसले हामीलाई स्वर्ग लानु सक्नुहुन्छ, जसले हाम्रो समस्याको हल गर्न सक्नुहुन्छ। येशू ख्रीष्टले मात्र त्यो कार्य गर्न सक्नुहुन्छ। अनि जब यो कप्तानले सुन्यो, ऊ अचम्म मान्यो। उसले बुझ्यो कि यदि म स्वर्ग जानु छ भने यो येशू ख्रीष्टले मात्रै मलाई स्वर्ग लानु सक्छ। यहाँ यो कप्तानको जीवनमा केही न केही भइरहेछ भित्रभित्र। उसले देखिरहेछ, उसले आफ्नो जियाभार उठाइरहेको छ, तर उसको ध्यान येशू ख्रीष्टमाथि छ। उसले येशू ख्रीष्टलाई हेरिरहेको छ। हेर्नुहोस्, यहाँ काहीँ न काहीँ गरेर उसको भित्र केही न केही जागिरहेको छ, केही न केही विश्वास त आइरहेछ येशू ख्रीष्टप्रति। ती व्यक्तिहरूले अरू व्यक्तिहरूले येशू ख्रीष्टमाथि उनीहरूले आफ्नो आँखाले देखेको प्रभु येशू ख्रीष्टको कार्यहरू उनीहरूको आफ्नो कानले सुनेको र देखेर पनि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेन। प्रियजन, हामी पाउँदछौँ कि पिलातुसले थाहा थियो कि येशू ख्रीष्टमा कुनै दोष छैन भनेर, तैपनि उसले भिडले कराएको कारणले गर्दा भिडको कुरो सुनेर चाहिँ उसले येशू ख्रीष्टलाई क्रुसमा चढाउनुको लागि हुकुम दिँदछ। हामी पाउँदछौँ कि यहुदी ती सादुकी, ती फरिसीहरू जो माथि उनीहरूले जसले साह्रै साह्रै मान र इज्जत पाउँदथ्यो समाजमा र अरूको अगाडि, जब उनीहरू बाटोमा हिँड्दथ्यो सबैले झुक्नु पर्दथ्यो। जब येशू ख्रीष्ट आयो, उनीहरूको निम्ति ऊ चाहिँ एउटा थ्रेटन बन्यो, अथवा उनीहरूलाई लाग्यो कि येशू ख्रीष्टबाट चाहिँ हामीले धम्की पाइरहेको छौँ। जब येशू ख्रीष्टले सत्यताको कुरो गर्दथ्यो, उनीहरूलाई लाग्दथ्यो, उनीहरूको हृदयमा लाग्दथ्यो, किनकि उनीहरू बाहिरबाट त राम्रै देखाउँथ्यो तर भित्र भने उनीहरू मुर्दा भइसकेको थियो। जब येशू ख्रीष्टले यो वचनहरू भन्थ्यो, उनीहरूलाई लाग्दथ्यो र उनीहरूको लागि त्यही चुनौती भयो कि हामीले पाउने महान इज्जत सम्मान चाहिँ अब मानिसहरूबाट यो येशू ख्रीष्टले गर्दाखेरि हामीले गुमाउनेछौँ। तर येशू ख्रीष्टले भनेको वचनमा उनीहरूले ध्यान दिएन। येशू ख्रीष्ट को हुनुहुन्छ त्यसमा ध्यान दिएन। उनीहरू आफ्नो आफ्नो इज्जत सम्मानलाई बचाउनुको लागि व्यस्त थियो। पिलातुसले जब देख्यो कि येशू ख्रीष्टमा कुनै गल्ती छैन, तर भिडलाई देख्यो कि भिडको सम्मान गर्नु परेको छ, नभए त उसलाई त्यो सम्मान पाउने छैन भनेको येशू ख्रीष्टलाई मृत्युको लागि आदेश दियो। हामी पाउँदछौँ कि त्यो धर्मगुरुहरू, यहुदीको धर्मगुरुहरू जो उनीहरूले आफ्नो ग्रन्थ पढिरहेको थियो, त्यत्रो सबै कुरो थाहा भएको थियो कि येशू ख्रीष्ट एउटा आउनेछ मुक्तिदाता, हामीलाई मुक्ति दिनेछ भनेर उनीहरूले पुरानो नियममा पुरै पढेको थियो र पनि उनीहरूले येशू ख्रीष्टलाई मार्यो, किनकि उनीहरूलाई लाग्यो कि हाम्रो ग्रन्थलाई सुरक्षित राख्नु परेछ र येशू ख्रीष्टले चाहिँ रद्द तुल्याउँदैछ र यो चाहिँ हाम्रो लागि एउटा डरको कारण हो भनेर उनीहरूले आफ्नो व्यवस्थालाई सुरक्षित राख्नुको लागि चाहिँ येशू ख्रीष्टलाई क्रुसमा चढाउँछ। त हामी यहाँ पाउँछौँ कि हेरोद, पिलातुस, यी सादुकी र फरिसीहरू, यी धर्मगुरुहरू, पुजारीहरूले जे कुरो गुमायो, यो कप्तानले त्यो क्षणमा ती सबै कुरो पायो। प्रियजन, कति समय हामी प्रभु येशू ख्रीष्टले गरेको कार्यहरू हाम्रै आफ्नै जीवनमा, किनकि ठुलो अद्भुत कार्य यो हो कि तपाईँ र हामी बाँचेको छौँ, त्यही नै अद्भुत कार्य हो जो येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुभयो। तर कति समय हामी बिर्सन्छौँ यो कुरोलाई, यो बिर्सन्छौँ हामीले प्रभु येशू ख्रीष्टलाई के गर्यौँ भनेर, के हामी बिर्सन्छौँ कि येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्नुभयो भनेर। किन ती मानिसहरूले किन येशू ख्रीष्टलाई चढायो क्रुसमा? किनकि तिनीहरूले अरू कुरोलाई हेरेको थियो, आफैलाई र अरू कुरोलाई हेरेको थियो। तर यो कप्तानले त्यो बेला येशू ख्रीष्टलाई हेरिरहेको थियो। अरू व्यक्तिहरूले येशू ख्रीष्टलाई किन मार्यो? किनकि उनीहरूले अरू कुरोहरू सुनिरहेको थियो भने यो कप्तानले त्यति बेला येशू ख्रीष्टले भनेको कुरो सुनिरहेको थियो। तपाईँले आजको दिनमा के कुरो हेर्नु भएको छ? तपाईँले आजको दिनमा के कुरो सुन्नु भएको छ? त्यो महत्त्वपूर्ण छ प्रियजन। हामी पाउँदछौँ त्यति मात्रै होइन कि येशू ख्रीष्ट जब मर्नु लाग्दाखेरि 3 घन्टा अन्धकारमै भयो, अन्धकारमै भयो। अचम्मको कुरो भयो कि सबै कुरो अन्धकार भयो। यो कप्तानले कहिले त्यस्तो कुरोहरू देखेको थिएन। यो कप्तानले कहिले देखेन कि कोही क्रुसमा मर्दाखेरि अन्धकार भएको, कोही क्रुसमा मर्दाखेरि भुइँचालो आएको। तर यो कप्तानले ती सबै कुरो देखेको थियो र उसले आफ्नो हृदयमा अनुभव गरेको थियो। आफ्नो हृदयमा काहीँ न काहीँ येशू ख्रीष्टप्रति उसको विश्वास अझै जागेको थियो। येशू ख्रीष्टले जब सूर्यलाई छुनुभयो त्यतिखेर अन्धकार भयो। येशू ख्रीष्टले जब मन्दिरलाई छुनुभयो त्यतिखेर ती मन्दिरको पर्दा दुई भाग भयो। येशू ख्रीष्टले जब यस धरतीलाई छुइनुभयो त्यतिखेर भुइँचालो आयो। येशू ख्रीष्टले जब चिहानलाई छुनुभयो भनेको छ बाइबलमा, त्यतिखेर उहाँमा सुतेको मान्छेहरू फेरि बौरी उठ्यो। येशू ख्रीष्टले जब कप्तानलाई छुनुभयो उहाँको जीवन परिवर्तन भयो र उहाँ आजसम्म पनि यो कप्तान हाम्रो लागि पनि एउटा साक्षी बन्नुभयो। प्रभुले तपाईँलाई छुनुभयो, तपाईँको जीवन परिवर्तन भयो। तर प्रियजन, आजको दिनमा हामी यस कुरोलाई याद गरौँ कि जुन चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, ऊ कराउन, चिल्लाएर, चिच्याएर, हल्ला गरेर मर्नु भएन। उसले आफै आफूलाई दिनुभयो। बाइबलमा लेखेको छ, प्रभु येशू ख्रीष्टले आफ्नो अन्तिम प्राण उहाँले पिता कहाँ सुम्पिनु भयो, उहाँले दिनुभयो। He volunteered.
मत्ती मार्कुसले पनि भन्दछ कि येशू ख्रीष्ट मर्नुभयो भनेर नभनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो, दिनुभयो भनेर भन्दछ। किनकि यो प्रभुले येशू ख्रीष्टले गर्नुभएको एउटा भोलन्टरी, उहाँले आफैले लिनुभएको जिम्मेवार आफ्नो प्राणलाई दिनुको लागि तपाईँ र हाम्रो लागि। त प्रियजन, हामी ती कुरोलाई नबिर्स्यौँ कि येशू ख्रीष्ट जब क्रुसमा हुँदाखेरि उहाँ मरिराख्नु भए तापनि उहाँले एउटा चोरलाई पनि बचाउँछ र साथै साथमा एउटा कप्तानलाई पनि बचाउनुहुन्छ। यहाँ हामी पाउँदछौँ दुईटा कुरो। एउटा चोर जो समाजको विरोधमा काम गरिरहेको थियो, जब उसले थाहा पाउँछ कि म पापी रहेछ भनेर, त्यो चोर धरी बाँच्यो र प्रभुले क्षमा दिनुभयो। र यहाँ अर्को पाउँछौँ कि समाजको लागि उसले राम्रो काम गरेको थियो, कप्तान थियो, आफ्नो समाजलाई रक्षा गर्ने, हेरचाह गर्ने। जब उसले बुझ्यो कि म पनि पापी रहेछ भनेर, प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई पनि बचाउनुहुन्छ। त प्रभु येशू ख्रीष्ट जब क्रुसमा चढिराख्नु भएको थियो, उहाँले ती व्यक्तिहरूलाई क्षमा र बचाइराख्नु भएको थियो। येशू ख्रीष्टको मृत्यु अति नै अद्भुत तरिकाले उहाँ हाम्रो लागि मर्नुभयो र यो मृत्यु कहिले पनि हाम्रो आँखा र हाम्रो सोचबाट ओझल नहोस्, किनकि यस मृत्युमा हामीले विजय पायौँ, हामीले उद्धार पायौँ, हामीले मुक्ति पायौँ, किनकि यस मृत्युद्वारा प्रभुले हामीलाई नयाँ जीवन दिनुभयो। आजको दिनमा जसरी हामी गुड फ्राइडेको दिनमा हामी यस दिनलाई मनाएको छौँ, प्रियजन, तपाईँ घरमा भए तापनि तपाईँले आफ्नो नानी केटाकेटीलाई राखेर आफ्नो श्रीमान श्रीमती सँगै भेला भएर येशू ख्रीष्टलाई धन्यवाद दिने समय हो कि येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो। र त्यति मात्रै होइन, जसरी यो कप्तानले येशू ख्रीष्टलाई हेर्नु भएको थियो र येशू ख्रीष्टले भनेको कुरोलाई सुन्नुभएको थियो र त्यसपछि अन्तमा उसले यो भन्दछ। हामीले पढ्नेछौँ मत्ती 24:54 54मा हामी के पाउँछौँ भने यहाँ अनि उसले अन्तिममा यहाँ भन्दछ कि साँच्ची नै उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। हेर्नुहोस्, यो शब्द जुन चाहिँ उहाँले भन्नुभयो साँच्ची नै उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। हामीले यो जान्नु परेको छ कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेको अर्थ चाहिँ उहाँ चाहिँ प्रभु हुनुहुन्छ। हेर्नुहोस्, यो कप्तानले अन्तमा गएर स्वीकार्छ कि येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। उनले स्वीकार्दछ, भन्दछ कि येशू ख्रीष्ट साँच्चै नै उहाँ प्रभु हुनुहुन्छ। आजको दिनमा आउनुहोस्, हामी स्वीकारौँ यो सत्यतालाई, भनौँ कि साँच्चै नै प्रभु येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ, किनकि येशूको मृत्युले हामीले नयाँ जीवन पायौँ। र जसरी यस कप्तानले अन्तिममा येशू ख्रीष्टलाई प्रभु हुनुहुन्छ भनेर घोषणा गरेको छ, आउनुहोस् आजको दिनमा हामी घोषणा गरौँ कि येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। र यो व्यक्तिले किन येशू ख्रीष्टलाई विश्वास गर्यो, किन उहाँलाई स्वीकारेको उहाँ प्रभु हुनुहुन्छ भनेर? किनकि येशू ख्रीष्टलाई उसले हेरिरहेको थियो, येशू ख्रीष्टले भनेको कुरो सुनिरहेको थियो। प्रियजन, आजको दिनमा हाम्रो वरिपरि जब यो घटनाहरू घटिरहेको छ, हामी के सुन्दछौँ? जब यो घटना घटिरहेको छ, हामी के हेर्छौँ? त्यो महत्त्वपूर्ण छ प्रियजन। आओ यो समयमा हामी येशू ख्रीष्टलाई हेरौँ। आओ यो समयमा हामी प्रभु येशू ख्रीष्टको कुरोलाई सुनौँ। प्रभुले आजको वचनमा तपाईँ सबैजनालाई धेरै आशिष दियो। जय मसीह।